सुनवाई भएको 6 दिन भइसक्दा समेत संसदीय समिति निर्णयमा पुग्न सकेको छैन। जन्ममिति, सर्टिफिकेट र यसअघिका फैसला समेत विवादास्पद देखिएपछि सत्तारूढ नेकपा जोशीको नाम अनुमोदन नगर्ने पक्षमा छ। तर यसबारे काङ्ग्रेस भने अझै स्पष्ट भइसकेको छैन। जोशीको सुनवाई बिहिबार नै सकिएको छ। तर पार्टीभित्र छलफल गर्नुपर्ने भन्दै समितिका सांसदहरूले बैठक स्थगित गर्दै आएका छन्। जोशीको सर्टिफिकेट र जन्ममिति समेत विवादास्पद भेटिएको छ। जोशीले विजय मेमोरियल स्कुलबाट 2027मा र नेपाल राष्ट्रिय विद्यापीठबाट जोशीले 29 सालमा प्रवेशिका परीक्षा दिएको प्रमाणपत्रमा भेटिएको छ। विजय मेमोरियल र नेपाल राष्ट्रिय विद्यापीठ दुवैबाट प्रवेशिका दिएको र दुवैको सिम्बल नम्बर एउटै भएको भेटिएपछि आशंका बढेको छ। दुईतिर कसरी एउटै सिम्बल नम्बर भयो भन्ने प्रश्नमा जोशीले आफूले टेस्टसम्म विजय मेमोरियल र त्यसपछि नेपाल राष्ट्रिय विद्यापीठमा पढेकाले यस्तो भएको जवाफ दिनुभएको छ। जोशीको जन्ममिति पनि फरक फरक भेटिएको छ। विजय मेमोरियलबाट 2027मा एसएलसी दिएको भन्ने सर्टिफिकेटमा जन्ममिति 2011 साल कार्तिक 24 गते रहेको छ भने अन्य डकुमेन्टमा 2011 साल असोज 24 गते जन्ममिति भेटिएको छ। जोशीले संसदीय सुनवाई समितिमा बुझाएको शैक्षिक प्रमाणपत्र नै फर्जी रहेको भन्दै नेकपाका सांसदहरूले कुनै पनि हालतमा प्रधान न्यायाधीशमा सिफारिस गर्न नहुने बताउँदै आएका छन्।